Welcome छ हैन, let's welcome छ यहाँहरूलाई मेरो मिनी भ्लगमा। आफ्टर लङ टाइम हामी ओरियोमा आछौँ र ओरियोको मैले केही वातावरण भ्यूहरू तपाईहरुलाई पेश गर्ने कोसिस गरेँ, तर अलिकति यो डिभाइसमा धेरै भिडियो भएको हिसाबले गर्दाखेरि कट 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 भइरहेछ। Okay, thank you very so much for watching everyone guys. यहाँलाई welcome छ, यहाँलाई स्वागत छ मेरो मिनी भ्लगमा। मैले मिनी भ्लग स्टार्ट गरेको भर्खर भर्खरै हो। मैले यहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा यहाँको ओरियोको भ्यूहरू देखाउने कोसिस गर्छु। यो चाहिँ ओरियो भन्ने ठाउँको एरियाको चाहिँ भ्यू हो। यो एउटा सानो गाउँ हो होइन। यो गाउँ वरिपरि पनि यति विकास छ, यति झलामल्ला छ, हेर्नुहोला है। अब यो एकी हो, यो स्टेसन है, ट्रेनहरू गइरहेछ, यति धेरै डेभलप छ, यानि कि होइन जता हेऱ्यो त्यतै विकास छ होइन। टेक्नोलोजीले त्यत्तिकै जापान अगाडि बढेको होइन जस्तो लाग्छ I think होइन। अनि त्यो हिसाबले गर्दाखेरि हाम्रो देशको नेपालको र यहाँ जापानको कम्पेरिङ गर्ने हो भने है आकाश पाताल फरक देख्न सकिन्छ। अब देशमा सबै चोरै चोर होइन, कहाँदेखि देश भन्छ, दुःख लाग्छ हामीलाई अर्काको देशमा आएर काम गर्नु पर्दाखेरि। तर पनि एक हिसाबले गर्दा यस्तो डेभलपमेन्ट कन्ट्रीमा आएर काम गर्नु पाउनु पनि हाम्रो लागि सौभाग्य हो जस्तो लाग्छ होइन। एक हिसाबले सोच्ने हो भने दुःख पनि लाग्छ, जे भए पनि जिन्दगी हो, अब चलाउनु पर्यो गाइजहरू। के छ रामसन, welcome छ मेरो मिनी भ्लगमा। केही शब्द दुई शब्द बोलिदिउँ मेरो यो भर्खर स्टार्ट गरेको मिनी भ्लगको बारेमा।
के छ?
के छ, चलिरहेछ जिन्दगी?
एक मिनट,
के छ सेखाचु जिन्दगीको निहोन्नो सेखाचु दौ त्यसका?
एकदम रमाइलो छ होइन। आज हामी यसो छुट्टीको दिन मिलाएर यसो बाहिर निक्लेका छौँ घुम्न, एकदम ठिक छ त्यो। जे भए पनि ट्रेनहरू आएको छन् गएको छन्, अग्लो अग्लो बिल्डिङ देख्न पाइन्छ है, केही रमाइलो छ। तर अब अर्काको ठाउँ हो, केही दुःख गर्नुपर्छ, के गर्नु, आफ्नो देशमा रोजगारी छैन होइन, बाध्यताले देश विदेश हामी आउनु परेको छ।
5番乗り 場10 時27 分発特急ソニ ック13 号大分行き は7両編成 です。
र जे भए पनि जसरी बसे पनि खुसी छौँ, जापानमा छौँ, develop भएको कन्ट्रीमा छौँ, राम्रो दृश्यहरू देख्न पाउँछौँ।
こ の列車は 全車 禁 煙です。グリ ーン車は1 号車です。
अब जे जस्तो मनमा पीडा भए पनि होइन, जस रमाइलो तरिकाले नै हामी अब साथीभाइहरू मिलेर जापानमा राम्ररी बसेका छौँ।
指定席は1号車から3 号車です。自由席は4 号車から7号 車です。こ の列車 は特急列車です。
ठिकै छ, यस्तै छ। अब धेरैजना छौँ जापानमा, राम्ररी बसौँ, safe भएर बसौँ, एउटा नेपालीको पहिचान राम्रो बनाऊँ भन्ने सबैलाई म एउटा सन्देश दिन चाहन्छु है।
乗車券 のほかに特急券 が必要です。特急 券を 車内でお買い求めの場合、駅 での立ち売りと異なりますので、ご 了承ください。
Okay, thank you very so much Ramsan, राम्रो feedback राम्रो सजेसन दिनुभएको छ। जस निहोन्नो सेखाचु जापानको जीवनयापन राम्रै चलिरहेछ भन्ने खालको फिडब्याक आयो होइन। Okay, thank you very so much for watching everyone guys.
小倉中津
Like and subscribe गर्नु नभुल्नु होला। मैले बिस्तारै बिस्तारै भ्लग बनाउन स्टार्ट गरेको छु होइन। भ्लग सम्बन्धी खासै त्यस्तो नलेज पनि छैन, तर पनि अरूले भ्लग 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 भन्ने हिसाबले गर्दाखेरि मैले पनि एउटा सानो कन्टेन्ट एउटा मिनी भ्लग बनाउन भन्ने हिसाबमा म पनि जुट्या छु। प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। मैले अब फेरि पनि यहाँको यो ओरियो एकीको चाहिँ भ्यू, यहाँको वरिपरिको भ्यू सट्टै तपाईँहरूलाई मैले यही भिडियो मार्फत चाहिँ सो गर्ने कोसिस गर्छु है। हेर्नुहोला, टक्कसँगले बिस्तारै क्यामेरा घुमाएर देखाउँछु मैले है, स्लोली देखाउँछु। यो ओरियो एकी हो, यो चाहिँ नोगाताबाट आउने, हामी कोकुरा जाँदाखेरि चेन्ज गर्ने एकी हो। यहाँ चाहिँ बुलेट ट्रेन अनि लोकल ट्रेनहरू सबै आउँछन्। हामी चाहिँ लोकल ट्रेन चढेर जान लागिरहेछौँ, सस्तो पनि हुन्छ त्यही हिसाबले हो। बुलेट ट्रेन महँगो छ, गाह्रो छ गाइजहरू, वेटिङमा छौँ हामी, त्यही भएर भ्लग बनाउने एउटा सानो समय पनि मिल्यो। अब त्यही हो है, जापानको सेखाचु working भिजामा ठिकै हुन्छ है।
まもなく 5 番乗り場に10時27分 発特急ソニック13 大分行きが 7 両 編成で入 ります。
म चाहिँ त्यही भन्छु, धेरैजनाले Japan के छ कस्तो छ कमाइ अनि बसाइ भन्ने हिसाबको धेरै प्रश्नहरू पनि गरिरहेछन् होइन।
この列車は特急列車です。
त्यो हिसाबमा Japan एक त नाम नै काफी छ है।
乗車券のほかに急券 が必要です。
अब अरूले कसरी व्याख्या गर्छ आफ्नो आफ्नो डिस्क्राइबमा पनि पर्छ, अरू आफ्नो आफ्नो बुझाइमा पनि पर्छ।
特 急 券を車内で お買い求めの場合、駅 での販売額が 異なりますの でご了承く ださい。
कसैले दुःख पाएको छन्, कसैले नेपालभन्दा मोज रिल्याक्समा हामीले यस्तै रिल्याक्स गरेर बसिरहेछन् होइन।
ご 乗 車の際は、列車を降りるお 客様のためにドアの前を広く開け、降りるお客様 が 済んでか ら順にご乗車ください。
त्यो हिसाबले गर्दाखेरि Japan तपाईँको एक घन्टा काम गरेको 1200-1500, अनि त्यसैमा पनि तपाईँहरूको working भिजामा आउनेहरूले 10-11 घन्टा काम गरेकै हुन्छ।
整 列乗車 にご 協力を お願 いいたします。
जो कोहीले मैले आफै गरिरहेको छु 10-11 घन्टा काम, भनेपछि 10-11 हजार दिनमा कमाइन्छ नि, खर्च पनि छ त्यो मैले माने होइन।
特 急ソ ニック大分行き の大分バ スに停車
average हामी 24-25मा हामीले हातमा थाप्छौँ भने तपाईँको 60-70 हजार 80 हजार खर्च पनि छ।
小倉終点。
तर एटलिस्ट हामीले 1.5 लाख त बचाइरहेको छौँ नि यार। नेपालको 1.5 लाख भनेको जोक होइन नि त होइन। प्लस अरू पार्ट टाइम अरू अरू पनि गर्ने मान्छेहरू पनि छ। भन्नुको मतलब तपाईँको चाहिँ यो पढाइ के अरे यहाँबाट काम गरेर मात्र पैसा कमाउने होइन, अरू अरू होइन अनलाइन कामहरू गरेर कमाउने माध्यमहरू पनि छ नि त है। त्यो हिसाबले गर्दाखेरि जापानको सेखा चाहिँ एकदम बब्बाल छ गाइजहरू। सक्नुहुन्छ वर्किङ भिजामा आउनुहोस्, सक्नुहुन्न पढेर पास गरेर चाहिँ वर्किङ भिजामा आउन सक्नुहुन्न भने पनि स्टुडेन्ट भिजामा आउँदा पनि राम्रै छ है। अब स्टुडेन्ट भिजामा आएर पनि अब पछिको लागि लङ टर्म बस्ने हिसाबको अनि राम्रो एउटा योग्यता, राम्रो स्किलफुल बन्छु भन्ने हिसाबको कलिलो उमेर भएकोहरूलाई चाहिँ मैले अब 18, 19, 20 वर्षको भर्खर 11, 12 पास गरिसकेको भाइ बहिनीहरूलाई चाहिँ मैले जापानमा आउनु स्टुडेन्ट भिजामा भनेर सजेस्ट गर्छु भने 20 वर्ष क्रस गरिरहेछ, कमाउनु पर्ने सिचुएसन छ भन्ने खालको साथीभाइहरू हुनुहुन्छ भने चाहिँ वर्किङ भिजामा आउनुहोस्।
1ブロックの
आउने बित्तिकै काम गर्ने, पैसा कमाउने हो है।
お待ちください。ご乗車列車と
त्यो हिसाबले गर्दाखेरि मेरो सल्लाह है।
広く空いて
त्यो हिसाबले धेरैजनाले प्रश्नहरू पनि गरिरहेछ,
ご乗車の際は。
कसरी आउने के गर्ने भन्ने हिसाबमा प्रश्नहरू पनि गरिरहेछ। यता अहिले तपाईँको जापान वर्किङ भिजामा आउनको लागि N4 level भाषा प्लस तपाईँको चाहिँ जेएफटी होइन, अथवा अर्थात् तपाईँको N4 level नभए जेएफटी भन्ने एउटा परीक्षा हुन्छ, जापान फाउन्डेसन टेस्ट भन्ने एउटा परीक्षा दिएर चाहिँ प्लस स्किल टेस्ट कुन विधामा आउने तपाईँ होइन, होटल विधामा आउने कि होटल सेक्टरमा आउने कि कृषि सेक्टरमा आउने कि बुढाबुढी स्याहार सुसार गर्ने नर्सिङ केयर गिभरमा आउने कि होइन, त्यो हिसाबमा तपाईँको इच्छा हो। तपाईँलाई कुन सेक्टर मनपर्छ, तपाईँ कुन विषयमा आउन चाहनुहुन्छ त्यही विषयमा आउन सक्नुहुन्छ, जिरो लागतमा, जिरो मूल्यमा। र मैले यसै भ्लग मार्फत चाहिँ के सन्देश दिन चाहेँ भने तपाईँहरूलाई, म आफैले पनि म काम गर्दै हातराकी नागारा होइन, तपाईँहरूलाई चाहिँ मैले निहोन्गोको भाषा प्लस तपाईँको चाहिँ स्किल टेस्टहरू पढाइरहेको छु अनलाइनबाट। त्यो हिसाबले गर्दाखेरि यो एसएसडब्लु होइन, तपाईँको चाहिँ स्किल वर्कर होइन, दक्ष कामदार भनेर भन्छ। यो चाहिँ दक्ष कामदारहरू माग गरिरहेको छ जापानमा अत्याधिक विदेशीहरू। त्यो हिसाबले गर्दाखेरि सक्नुहुन्छ, पढ्छु, पढ्न सक्छु भन्ने खालको एउटा मनभित्रदेखि कन्फिडेन्ट लेभलहरू हजुरहरूसँग छ भने प्लिज ओनेगाइसिमास। अनलाइन क्लासहरू भइरहेछ, मैले गराइरहेको छु, आइदिनु होला, हेरिदिनु होला, 2-4 दिन ट्रायल लिन पाइन्छ, ठिक लाग्यो भने पढिदिनु होला, ठिक लागेन भने लिभ भइदिने, it's okay, nothing है। Okay, thank you very so much for watching everyone guys.